रासोपाको अड्डी गृहमन्त्री रमेश लेखकले राजीनामा दिनै पर्ने। संसदीय प्रणाली खसीको टाउको झुन्ड्याउने र कुकुरको मासु बेच्ने सिस्टम हो। समाजवाद तत्काल सम्भव छैन। मध्यम वर्ग र राष्ट्रिय पुँजीको विकास जरुरी, अध्यक्ष दाहाल। महाधिवेशन केन्द्रित हुन पोखरेलको निर्देशन। मलाई स्पष्टीकरण सोधिएको छैन, म नै भ्रम छरेको बारेमा स्पष्ट हुन निवेदन दिन आएकी हुँ, नेत्री झाँक्री। राजीनामा दिँदै मन्त्री चौधरी प्रतिपक्षमा बस्ने नागरिक उन्मुक्तिको घोषणा। नेकपा एकीकृत समाजवादीद्वारा पार्टीको आगामी कार्यक्रमबारे छलफल। सशस्त्रले छापा मारेर बरामद गर्यो 18 लाखको कपडा। औषधि आपूर्ति सम्बन्धी गुनासो बढ्न थालेपछि संसदीय समितिद्वारा नेपाल औषधि लिमिटेडको अनुगमन। एन्फा अन्डर 16 युथ लिग 3 स्टारको सहभागिता नहुने। इरानद्वारा अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँगको सहकार्य निलम्बन। र अन्तिम समाचार रहनेछ, गाजा युद्धविराम प्रस्तावहरूमा परामर्श गर्दैछौँ, हमास। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा स्वागत छ। म हुँ पुछार गरे। आज मिति 2082 असार 20 गते शुक्रबार, तदनुसार जुलाई 4 2025, नेपाल सम्बत 1145। आज शुक्ल नवमी तिथि। सूर्योदय 5 बजेर 12 मिनटमा भयो भने सूर्यास्त साँझ 7 बजेर 3 मिनटमा हुनेछ। दर्शकबिन, तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। साथै हाम्रो मेहनतका लागि एक लाइक अवश्य गर्नुहोला। अब भने लागौँ समाचार विस्तारतर्फ। संसदको बजेट अधिवेशन अवरुद्ध गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अझै थाकेको छैन। भिजिट भिजा प्रकरण उप्काएर जेठ 14 गते यता सदन अवरुद्ध गर्दै आएको रासोपाले आफ्नो अडान कायमै रहने निष्कर्ष निकालेको छ। बिहिबार रासोपाको केन्द्रीय सचिवालय बैठक बसेको थियो। उक्त बैठकले अडान कायमै रहने निष्कर्ष निकालेको हो। भिजिट भिजा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने र छानबिनको लागि सहजीकरणको लागि गृहमन्त्रीले राजीनामा दिनुपर्ने विषयमा राष्ट्रिय स्वतन्त्र पार्टीले दिएको अडानबारे छलफल गरिएको छ र पार्टीको अडान कायम राखी संसदमा यस विषयमा भइरहेको विरोध कायम राख्ने प्रवक्ता मनिष झाले बताएका छन्। गृहमन्त्री रमेश लेखक मुछिएको भिजिट भिजा प्रकरण यतिकै छाड्न नहुने रासोपाको माग छ। रासोपाले यस सम्बन्धमा उच्चस्तरीय संसदीय छानबिन समिति वा न्यायिक आयोग गठनको माग गरेको छ, तर सरकार भने त्यसका प्रति सहमति छैन। सरकारले पूर्व मुख्य सचिव शंकरदास बैरागीको नेतृत्वमा 7 संसदीय छानबिन समिति गठन गरेको छ, तर रासोपाले ब्युरोक्रेटिक समिति मान्ने नहुने बताइसकेको छ। त्यसमा पनि बैरागी नेताहरूको निगाह प्राप्त व्यक्ति भएकाले छानबिन हुन नसक्ने रासोपाको आरोप छ। त्यसकारण उक्त समिति मान्न नसकिने रासोपाले यसअघि नै बताइसकेको छ। रासोपाले पूर्व गृहमन्त्री समेत रहेका पार्टी सभापति रवि लामिछानेमाथि जस्तो खाले छानबिन समिति बनेको थियो त्यही खाले समिति बनोस् भन्ने चाहेको छ, तर सरकार भने त्यही चाहँदैन। लामिछानेमाथि उच्चस्तरीय संसदीय समिति बनेको थियो। त्यही समितिको प्रतिवेदनका आधारमा लामिछाने गत वर्षको कार्तिकमा पक्राउ परेका थिए। उनी अहिले थुनामै छन्। सहकारी ठगी प्रकरणमा मुछिएका लामिछानेप्रति राज्यले प्रतिशोध साधिरहेको आरोप रासोपाले लगाउने गरेको छ। तर यता गृहमन्त्री लेखकको सन्दर्भमा रासोपाले कि उच्चस्तरीय संसदीय छानबिन समिति बन्नुपर्ने कि राजीनामा दिनुपर्ने बताइरहेको छ। यसबीचमा गृहमन्त्री लेखकको राजीनामाको विषयमा केही मत्थर भएको रासोपाले पुनः त्यही विषय उक्काएको हो। आफूहरूले चाहे अनुरूपको समिति नबनेसँगै रासोपाले फेरि राजीनामाकै विषय उठाएको हो। यसबीचमा सभामुख देवराज घिमिरेले रासोपालाई पेलेरै सदन अगाडि बढाए। सुरुमा नाराबाजीमा उत्रेका रासोपा सांसदहरू पछि लबीमै बस्दै बहिष्कारसम्मै पुगे। अहिले सदन चलेको छैन, तर चलेको खण्डमा आफूहरूको अडान पुरानै हुने रासोपाको निर्णय छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सर्वहारा वर्गको अधिनायकत्वमा समाजवाद तत्काल सम्भव नरहेको स्पष्ट पारेका छन्। बिहिबार काठमाडौँमा आयोजित समाजवादी दर्शनको रूपरेखा पुस्तक विमोचन कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष दाहालले समाजवादको आधार निर्माणको प्रमुख चुनौती दलाल पुँजीवाद र नोकरशाही पुँजीवाद रहेको बताएका छन्। उनले मध्यम वर्गलाई अगाडि ल्याउँदै राष्ट्रिय पुँजीको विकास गर्नु अहिलेको आवश्यकता रहेको धारणा राखेका छन्। समाजवादको व्याख्या धेरै भयो, अब बदल्ने कुरा हो भन्दै दाहालले दलाल पुँजीपति, बिचौलिया र भ्रष्ट नोकरशाहीले कायम गरेको हैकमलाई नियन्त्रण र नियमन गर्नुपर्नेमा जोड दिएका छन्। उनका अनुसार अहिले बिचौलियाहरूले नेपाली अर्थतन्त्र कब्जा गर्ने प्रक्रिया तीव्र बनाएका छन्। दाहालले भनेका छन्, अहिले पनि सुशासन, सामाजिक न्याय, आर्थिक समृद्धिको बाटो, राष्ट्रिय पुँजीको विकासको बाटो खोज्नुपर्छ। सर्वहारा वर्गको अधिनायकत्वमा समाजवाद तत्काल सम्भव छैन। अहिलेको कार्यभार भनेको मध्यम वर्गको सशक्तिकरण र राष्ट्रिय पुँजी निर्माण गर्नु हो। उनले भ्रष्टाचारको संरक्षण गर्ने, विकृत नोकरशाही र दलाल पुँजीवादको पक्षपोषण गर्नेलाई वामपन्थी भन्नु र त्यसको प्रविधि विरुद्ध लड्नेहरूलाई पनि वामपन्थी भन्नु गलत रहेको भन्दै आपत्ति समेत जनाएका छन्। संसदीय व्यवस्था खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने प्रणाली हो। अध्यक्ष दाहालले संसदीय व्यवस्थाप्रति पुनः कडा टिप्पणी गर्दै भनेका छन्, हामीले जनवादी क्रान्तिका क्रममा भन्थ्यौं संसदीय व्यवस्था भनेको खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने प्रणाली हो। अहिले संविधानमा उल्लेख भएका सकारात्मक प्रगतिशील पक्षहरूलाई उल्ट्याउने प्रयास हुँदैछ। उनले निजामती विधेयकमा कुलिङ पिरियड जस्ता व्यवस्था मार्फत प्रगतिशील वैधानिक मान्यतालाई कमजोर बनाउने प्रयास भइरहेको आरोप लगाएका छन्। दाहालले सरकारमा रहँदा हरेक पटक समाजवादतर्फको यात्रालाई अघि बढाउने प्रयास गरेको दावी गर्दै भने, नेपालमा पुँजीवादी जनवादी क्रान्तिको प्रमुख कार्यभार पूरा भइसकेको छ। अब हामी समाजवादी क्रान्तिको चरणमा प्रवेश गरिसकेका छौं र यसको जग बसाल्न कम्युनिस्टहरूले नै अग्रसरता लिनुपर्छ। नेपाल कम्युनिस्ट पार्टी एमालेका महासचिव शङ्कर पोखरेलले कर्णाली प्रदेशका नेताहरूलाई विधान महाधिवेशनमा केन्द्रित हुन निर्देशन दिएका छन्। ललितपुर च्यासल स्थित एमाले मुख्यालयमा कर्णालीबाट प्रतिनिधित्व गर्ने एमाले पोलिटब्युरो सदस्य, केन्द्रीय कमिटी सदस्य, प्रदेश कमिटिका पदाधिकारी र जिल्ला कमिटिका पदाधिकारीसँगको भर्चुअल बैठकमा महासचिव पोखरेलले पार्टी नेतृत्वको विषयमा नलागी विधान महाधिवेशनमा जुट्न निर्देशन दिएका छन्। पार्टीको नीति र विधिको तय आसन्न विधान महाधिवेशनले गर्ने भएकाले प्रदेश, जिल्ला, पालिका, वडा, टोल कमिटीमा व्यापक छलफलको आयोजना गरी सोही अनुसार सांगठनिक पद्धतिमा रहेर कमिटिको प्रतिवेदन मार्फत ल्याउनु लाग्नुहोला, महासचिव पोखरेलले भने। सबै तहका पार्टी कमिटीबाट आएका सुझावका आधारमा पार्टीको आगामी नीति, विधि र नेतृत्व छनौटको मापदण्ड तय हुन्छ। उनले नेताहरूलाई सामाजिक सञ्जालमा विश्वास नगर्न र पार्टी पंक्तिलाई एकताबद्ध राख्ने काम गर्न आग्रह गरे। बैठकमा एमाले स्थायी कमिटी सदस्य तथा कर्णाली प्रदेश इन्चार्ज गोरखबहादुर बोगटीले कठिन भूगोलका बावजुद पार्टीका सदस्यता नवीकरणदेखि आन्तरिक सांगठनिक जीवनमा कर्णालीले उत्साहप्रद काम गरिरहेको बताएका छन्। कर्णाली प्रदेश कमिटिका अध्यक्ष गुलाबजङ शाहले एमाले नेतृत्वको संघ र प्रदेश सरकारले गरेको राम्रो कामको प्रचार मार्फत नागरिकमा आशा जगाएर अहिलेको प्रमुख दायित्व निभाएको बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीकी नेत्री रामकुमारी झाँक्रीले आफूलाई पार्टी अध्यक्ष माधव कुमार नेपाल विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधिएको कुरामा कुनै सत्यता नरहेको बताएकी छिन्। पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उनले यस्तो बताएकी छिन्। उनले आफूले पार्टीका अध्यक्ष विरुद्ध बोलेको भन्दै स्पष्टीकरण सोधिएको हल्ला निराधार रहेको बताएकी छिन्। अहिलेसम्म कुनै स्पष्टीकरण नसोधिएको र पार्टीका ठूला केही नेताहरूले टेलिभिजनबाट स्पष्टीकरण सोधेको भनेर हल्ला फिजाएको बताएकी छिन्। बुटोलमा पार्टी सम्बद्ध युवा संगठनले आयोजना गरेको प्रशिक्षण कार्यक्रममा झाँक्रीले मरेको सिनो काँधमा बोकेर हिँड्न सकिँदैन, अध्यक्ष फेर भन्ने अभिव्यक्ति दिएकी थिइन्। झाँक्रीबाट यस्तो अभिव्यक्ति आएपछि पार्टी महासचिव घनश्याम भूषालले जथाभावी अभिव्यक्ति नदिन ध्यानाकर्षण गराएका थिए। स्पष्टीकरण सोधिएको भन्ने समाचार आएको तर आफूलाई नसोधिएको बारेमा पार्टीले गरेको निर्णय बुझ्न आफू नै सचिवालय बैठकमा नेताहरूसँग निवेदन लिएर आएको स्पष्ट पारेकी छिन्। उनले भनेकी छिन्, केही शक्तिशाली पदाधिकारीहरूले मिडियामा स्पष्टीकरण सोध्नु भएको रहेछ, मलाई त सोधिएको छैन। टेलिभिजनमा स्पष्टीकरण सोधिन्छ, पार्टीबाट निकालिन्छ भन्ने सुनेको थिएँ। मैले बोलेको कन्टेन्टको हिसाबले 15 गते यसबारे कुनै क्रिया प्रतिक्रिया नदिनु भनेर निर्देशन पनि जारी गरेको थियो। त्यो निर्देशनपछि उनीहरूलाई प्रोत्साहन गरेको जस्तो बोलिरहनु भएको छ। पार्टीलाई घाटा नहोस् भनेर सचिवालय बैठकमै दिन्छु, त्यसका लागि बोलाउनुहोस् भनेर निवेदन दिन आएकी हुँ। केपी शर्मा ओली नेतृत्वको सरकारमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन राज्यमन्त्री रहेका अरुण कुमार चौधरीले राजीनामा दिने भएका छन्। नागरिक उन्मुक्ति पार्टी नाउपाबाट राज्यमन्त्री रहेका चौधरीले प्रधानमन्त्री ओली स्वदेश फर्किएपछि राजीनामा दिने तयारी गरेका छन्। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठ चौधरीले भनिन्, मन्त्रीले राजीनामा दिनुहुन्छ, हामी प्रतिपक्षमा बस्छौँ संसदमा, प्रधानमन्त्रीज्यू बाहिर हुनुहुन्छ, उहाँ फर्किएपछि हाम्रो राजीनामा आउँछ। पार्टीका तर्फबाट सुदूरपश्चिम प्रदेश सरकारमा उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री रहेका रामेश्वर चौधरीलाई मुख्यमन्त्री कमल शाहले बर्खास्त गरेपछि चिडिएको नागरिक उन्मुक्तिले संघीय सरकारबाट समेत बाहिरिने निष्कर्षमा पुगेको हो। संघ र प्रदेश दुवैतिर अब हामी प्रतिपक्षमा बस्छौँ, संरक्षकज्यूसँग पनि सल्लाह भयो, अध्यक्ष रञ्जिता श्रेष्ठले भनिन्। 23 गतेको संसदबाट हामी प्रतिपक्षमा बस्छौँ। पार्टीका संरक्षक रेशम चौधरीले पनि प्रतिपक्षमा बस्ने कुरा सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। अब हामी पनि प्रतिपक्षमा बस्छौँ, जेलबाट हुन्डी खाने सर्वहारा सामाजिक सञ्जालमा खराउँदैछन्, चौधरीले लेखेका छन्। नेकपा एकीकृत समाजवादीले पार्टीको आगामी कार्ययोजनाबारे छलफल गरेको छ। बिहिबार पार्टी केन्द्रीय कार्यालय आलोकनगरमा बसेको सचिवालय बैठकमा पार्टीको आगामी कार्ययोजनाबारे छलफल भएको हो। छलफलपछि सञ्चारकर्मीसँग कुरा गर्दै पार्टीका उपाध्यक्ष जगन्नाथ खतिवड़ाले पार्टीको सचिवालय बैठक असार 13 गतेदेखि नै जारी रहेको र आज छोटो समय बसेर स्थगित गरेको बताएका छन्। सचिवालयका केही सदस्यहरूमा भएको स्वास्थ्य समस्याका कारण बैठक लामो समय बस्न नसकेको उनको भनाइ छ। बैठकमा समसामयिक राजनैतिक परिस्थितिको विश्लेषण, पार्टी अध्यक्ष माधव कुमार नेपालमाथि अख्तियारले लगाएको मुद्दा र त्यस मुद्दासँग जोडिएका विभिन्न कानूनी पक्षमा छलफल भएको बताएका छन्। उनले भनेका छन्, हाम्रो गत 13 गतेदेखि बसेको केन्द्रीय सचिवालयको बैठक आज छोटो समय मात्रै बसेर स्थगित गर्यौं। सचिवालय सदस्यहरूको स्वास्थ्य समस्या आएका कारणले अरू समय बस्न नसक्ने अनुकूलता भएन। हामी यो बैठक आउँदो 22 गते 11 बजे बस्नेछौं। समसामयिक राजनैतिक परिस्थितिको विश्लेषण, पार्टी अध्यक्षमाथि अख्तियारले लगाएको मुद्दा र त्यो मुद्दासँग जोडिएका विभिन्न कानूनी पक्षहरूको चर्चा, विश्लेषण, पार्टीको आगामी कार्ययोजनाबारे छलफल गर्नेछौं। सशस्त्र प्रहरी बलले वीरगञ्जमा भन्सार छली गरी लुकाएर राखेको कपडा बरामद गरेको छ। विशेष सूचनाका आधारमा स्थानीयको घरमा छापा मार्दा 18,50,000 रुपियाँ बराबरको अवैध कपडा नियन्त्रणमा लिएको हो। सशस्त्र प्रहरी बल नेपाल नम्बर 3 गण हेडक्वार्टर पर्सा र वीरगञ्ज भन्सार कार्यालयको संयुक्त टोलीले वीरगञ्ज महानगरपालिका 1 छपकैया र नदिया टोलका विभिन्न घरहरूमा लुकाई छिपाई राखेको अवस्थामा उक्त कपडा बरामद गरेको हो। गणका सूचना अधिकारी सशस्त्र प्रहरी नायब उपरीक्षक डीएसपी देवेन्द्र बहादुर सिंहका अनुसार भारतबाट तस्करी गरी ल्याइएका कपडाहरू बाहिर पठाउने तयारी भइरहेको विशेष सूचना पाएपछि संयुक्त टोलीले छापा मारेको थियो। तस्कर समूहले भन्सार छलेर ल्याई स्थानीयको घरमा भण्डारण गरेको थियो। डीएसपी सिंहले भने, सूचनाको आधारमा हामीले तत्काल कारबाही अघि बढाएका हो। बरामद गरिएका सम्पूर्ण कपडाहरू आवश्यक अनुसन्धान र कारबाहीका लागि वीरगञ्ज भन्सार कार्यालयमा बुझाइएको डीएसपी सिंहले जानकारी दिए। औषधि आपूर्ति सम्बन्धी गुनासो बढ्न थालेपछि संसदीय समिति नेपाल औषधि लिमिटेडको स्थलगत अनुगमन गरेको छ। औषधि उत्पादनको अवस्था, लिमिटेडले भोगिरहेको समस्या तथा औषधि आपूर्ति लगायतको विषयमा अध्ययन र सोधपुछका लागि प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिले लिमिटेडको स्थलगत अनुगमन गरेको हो। अनुगमनका क्रममा समिति सभापति अब्दुल खानले नेपाल औषधि लिमिटेडले देशभरलाई पुग्ने औषधि उत्पादन गर्न सक्ने भए पनि सरकारी कार्यालयहरूले नै औषधि खरिद नगर्दा समस्या भएको लिमिटेडले बताएको जानकारी दिए। आवश्यक कच्चा पदार्थ आयातमा समस्या, आर्थिक स्रोतको अभाव र सरकारी निकायबाट औषधि खरिद व्यवस्था नहुँदा उत्पादन सीमित भएको र हाल 11 प्रकारका औषधि मात्र उत्पादन गरिरहेको जानकारी गराइएको उनको भनाइ छ। लिमिटेडमा पर्याप्त जनशक्ति, प्रविधि र पूर्वाधार हुँदाहुँदै पनि नीतिगत समस्या तथा सरकारको उपेक्षाको कारण समस्या भएको बताइएको छ। समिति सभापति खानले भनेका छन्, जनताले प्रत्यक्ष रूपमा हामीले औषधि पाइरहेका छैनौँ भनेर समितिमा उजुरी गरिसकेपछि हामी नेपाल सरकारको स्वामित्वमा रहेको संस्था किन औषधि आपूर्ति गर्न सकिरहेको छैन भनेर अनुगमनमा आएका हौँ। अर्को कुरा, हामी लिमिटेडको समस्याको बारेमा जान्नका लागि पनि यहाँ अनुगमनमा आएका हौँ। हामीले औषधि लिमिटेडले भोगिरहेको समस्याको बारेमा पनि जानकारी लिन अनुगमनमा आएका हौँ। उनको भनाइअनुसार सरकारले नेपाल औषधि लिमिटेडले नेपालभरिलाई पुग्ने औषधि उत्पादन गर्न सक्ने भए पनि सरकारले किन्न मानिरहेको छैन, बरु निजी कम्पनीबाट किनेर सरकारी संस्थामा औषधि वितरण गरिरहेको हुन्छ। सरकारी कार्यालयहरूबाट औषधि किन्ने व्यवस्था नहुनु नै मुख्य कारण भएको बताएका छन्। अर्को कारण जनशक्ति, प्रविधि र भौतिक संरचनाको व्यवस्था हुँदाहुँदै पनि कच्चा पदार्थ ल्याउन नसक्दा 11 किसिमको औषधि मात्रै बनाइरहेका छौँ। कच्चा पदार्थको आयातमा सहजता र आर्थिक स्रोतको व्यवस्थापन गरिदियो भने हामी 98 प्रकारका औषधि उत्पादन गर्न सक्छौँ भन्ने कुरा गरेका छन्। औषधि लिमिटेडको समस्याको बारेमा समितिमा छलफल गरेर सरकारलाई आवश्यक सुझाव दिने उनको भनाइ छ। किशोर फुटबलको प्रतिभालाई प्रोत्साहन गर्ने उद्देश्यले एन्फा अन्डर 16 युथ लिग शुक्रबारबाट सुरु हुने भएको छ। अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा शुक्रबारदेखि एन्फा अन्डर 16 युथ लिग सुरु हुँदैछ। किशोर फुटबलरहरूको प्रतिभा प्रोत्साहन गर्ने उद्देश्य अनुरूप सुरु गरिएको युथ लिगमा शीर्ष डिभिजनका कुल 14 क्लबको सहभागिता रहने भएको छ। एन्फाले बिहिबार एन्फा कम्प्लेक्समा पत्रकार सम्मेलन आयोजना गर्दै यस युथ लिगको तयारी पूरा भएको जानकारी दिएको हो। लिगका खेलहरू 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछन्, तर आवश्यकता अनुरूप केही खेलहरू दशरथ रङ्गशालामा पनि गरिने एन्फाले जनाएको छ। एन्फाका प्रवक्ता सुरेश शाहले युथ डेभलपमेन्टका लागि यो प्रतियोगिता महत्त्वपूर्ण रहेकाले यसलाई व्यवस्थित रूपले सञ्चालन गर्ने बताएका छन्। किशोर फुटबलरको प्रतिभा प्रोत्साहन गर्ने उद्देश्यले सुरु भएको अन्डर 16 युथ तेस्रो लिग संस्करण हो। यसै वर्ष मात्रै बी डिभिजन लिगबाट शीर्ष डिभिजनमा उक्लिएका दुई क्लब प्लानिङ बोइज र श्री भगवतीले यस युथ लिगमा प्रतिस्पर्धा जनाउने भएका छन्। 3 स्टारमाथि भने कारवाही भएसँगै रेलिगेसन परेपछि यो क्लबले भने युथ लिगमा सहभागिता जनाउन नपाएको हो। उनका सट्टामा सशस्त्र प्रहरी बल एपीएफको टोलीले एन्फा अन्डर 16 युथ लिगमा प्रतिस्पर्धा गर्ने एन्फाको प्रतियोगिता डाइरेक्टर सञ्जीव मिश्रले जानकारी दिएका छन्।
इरानी राष्ट्रपति मसुद पेजेस्कियानले अन्तर्राष्ट्रिय आणविक ऊर्जा एजेन्सीसँग देशको सहकार्य निलम्बनका लागि कानून लागू गर्न आदेश जारी गरेका छन्। संवैधानिक परिषदका प्रवक्ता हादी तहन नाजिफले इरानको सार्वभौमिकता, क्षेत्रीय अखण्डता र यसको आणविक सुविधाहरू वैज्ञानिकहरूको सुरक्षा पूर्ण रूपमा ग्यारेन्टी नभएसम्म एजेन्सीसँगको सहकार्य निलम्बन गर्न आह्वान गरेका छन्। पेजेस्कियानले मंगलबार इरानको आणविक ऊर्जा संगठन, इरानी विदेश मन्त्रालय र सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदलाई लेखेको पत्रमा यो आदेश जारी गरेका छन्। इरानी संसदले गत बुधबार पारित गरेको भोलिपल्ट संवैधानिक परिषदले अनुमोदन गरेको कानून संयुक्त राज्य अमेरिका र इजरायलद्वारा इरानको राष्ट्रिय सार्वभौमिकताको उल्लङ्घन र देशको क्षेत्रीय अखण्डता साथै शान्तिपूर्ण आणविक सुविधाहरूमाथिको आक्रमणका कारण लागू गरिएको हो। जुन 13मा इजरायलले इरानका आणविक तथा सैन्य स्थलहरूसहित धेरै क्षेत्रहरूमा ठूला हवाई आक्रमण गरेको थियो, जसमा वरिष्ठ कमान्डरहरू, आणविक वैज्ञानिकहरू र धेरै नागरिक मारिएका थिए। इरानले इजरायलमा धेरै क्षेप्यास्त्र र ड्रोन आक्रमणहरूको जवाफ दिएको थियो। जुन 22मा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले संयुक्त राज्य अमेरिकाले 3 इरानी आणविक स्थलहरू फोर्डो, नातान्ज, एसहानमा हवाई आक्रमण गरेको बताएका छन्। प्रतिक्रियामा इरानले कतारमा रहेको अमेरिकी दल अल उदैद हवाई अड्डामा क्षेप्यास्त्र आक्रमणहरू गरेको थियो। 12 दिनको लडाईँपछि जुन 24मा इरान र इजरायल बीच युद्धविराम भएको हो। दर्शकबिन, आजका लागि अन्तिम समाचार। हमासले बुधबार मध्यस्थकर्ताहरूले राखेका गाजा युद्धविराम प्रस्तावहरूमा छलफल गर्न परामर्श गरिरहेको बताएका छन्। प्यालेस्टाइनी लडाकु समूहले इजरायली आक्रमणको अन्त्य, इजरायली सेनाको फिर्ता र गाजापट्टीका तत्काल मानवीय राहतको वितरण सुनिश्चित गर्ने सम्झौतामा पुग्न मध्यस्थकर्ताहरूको प्रस्तावहरूमा परामर्श गरिरहेको बताएको हो। मध्यस्थकर्ताहरूले पक्षहरू बीचको खाडल कम गर्न, रूपरेखा सम्झौतामा पुग्न र गम्भीर वार्ताको नयाँ चरण सुरु गर्न गहन प्रयास गरिरहेका छन्। हमास र इजरायलले विगतका महिनाहरूमा धेरै चरणका अप्रत्यक्ष वार्ताहरू गरिसकेका छन्, तर कुनै पनि अन्तिम युद्धविराम सम्झौता भएको छैन। अघिल्ला वार्ताहरूमा हमासले युद्ध पूर्ण रूपमा अन्त्यको माग गरेको थियो, जबकि इजरायलले अस्थायी युद्धविराममा जोड दिएको थियो। इजरायलले मार्च 18मा गाजामा आफ्नो सैन्य अभियान सुरु पुनः गरेको थियो। 2 महिनाको युद्धविराम समाप्त भयो। त्यसबेलादेखि गाजाका स्वास्थ्य अधिकारीहरूले बुधबार जारी गरेको तथ्याङ्क अनुसार कम्तीमा 6445 प्यालेस्टाइनीहरू मारिएका छन्, 22,551 जना घाइते भएका छन्। अक्टोबर 2023मा सुरु भएको द्वन्द्वपछि कुल प्यालेस्टाइनीहरूको मृत्युको संख्या 57,012 पुगेको छ, जसमा 1,34,592 जना घाइते भएका छन्। दर्शकबिन, नयाँ पार्टी न्युजको समाचार बुलेटिन अहिलेलाई यति नै। साँझ 6 बजे पुनः अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।